दार्जीलिङ नगरपालिका क्षेत्रमा भइरहेको अवैध बहुतल्ले भवन निर्माण विरूद्ध पिपल्स फोरम अदालत जाने भएको छ। दार्जीलिङ शहरी क्षेत्रका अभिभावक नगरपालिका हो अनि यस क्षेत्रमा अवैध बहुतल्ले भवन निर्माण गर्ने अनुमति नगरपालिका बाहेक अरू कसले दिन सक्छ? यसको जवाबदेही नगरपालिका प्रशासन हो अनि यसको लागि नगरपालिकाले नै दायित्व लिनपर्छ। चाहे दार्जीलिङ नगरपालिकाका पूर्व अधिकारी, पूर्व अध्यक्ष, उपाध्यक्ष होस् कि वर्तमान। फोरमका संयोजक भानु लामाले यसो भनेका छन्।
नमस्कार, म निमा ग्याम्चो शेर्पा पिपल्स फोरमबाट पिपल्स फोरमको कन्भेनर पनि हो। हालैको दिनहरूमा हामीले विभिन्न सामाजिक सञ्जालतिर है दार्जिलिङलाई लिएर दार्जिलिङको समस्याहरू विभिन्न कुराहरू, विशेष यो ट्राफिक जाम, टुरिज्ममाथि भएको समस्या होइन, इन्क्रोचमेन्टको कुराहरूलाई लिएर विभिन्न सामाजिक सञ्जालमा विभिन्न एनजिओसहरू होइन, विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो हिसाबले कुराहरू राखिरहेको देखिरहेको छौँ। यसैलाई लिएर यसै यो कतिवटा कुराहरूलाई लिएर हामीले पिपल्स फोरमले पनि विभिन्न तरिकाले होइन काम कुराहरू गरिरहेको थियौँ। अनि हालैको दिनहरूमा हामीले डिएम अफिसलाई पनि एउटा डिएम अफिसमा गएर होइन दार्जिलिङ डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई पनि हामीले एउटा डेपुटेसन चढाइ यही विषयहरूलाई लिएर होइन। अनि विभिन्न सम्बन्धित विभागहरूतिर गएर पनि हामीले यो कुराहरूलाई बुझ्न चाह्यौँ, जान्न चाह्यौँ होइन। अनि सबै कुराहरू बुझेर ल्याउँदाखेरि यो सबै कुराको जड चाहिँ हामीले दार्जिलिङ म्युनिसिपालिटी पायौँ है। अनि हामी यो नै भन्न चाहन्छौँ। अनि सबैले आफ्नो आफ्नो हिसाबले कामहरू गरिरहेछ र अब कहाँ कस्तो किसिमले इलिगल कामहरू होइन कसरी भयो, कसको यो सबै गर्नुमा कसको पछिको हातहरू छ भन्ने कुराहरूलाई लिएर यहाँ सर भानु लामा सर जो पिपल्स फोरमको कन्भेनर हुनुहुन्छ अहिले, उहाँले नै बताइदियोस् भन्ने म उहाँलाई निवेदन गर्छु।
नमस्कार, गुड आफ्टरनुन तपाईँहरू सबैलाई अनि तपाईँको जति भ्युवर हुनुहुन्छ सबैहरूलाई नमस्कार। र आज हामी पिपल्स फोरमको बिहाफमा यो दार्जिलिङ प्रेस गिल्डमा आउनुको तात्पर्य चाहिँ आज हामी एक दुईवटा कुराहरू तपाईँको थ्रुबाट, तपाईँको समक्ष अनि तपाईँको थ्रुबाट पब्लिकलाई एउटा अवेरनेस पनि हुने, एउटा इन्फर्मेसन पनि हुने को हिसाबले लिएर आएको छौँ। र यसलाई सबैले गम्भीरतासँग र सिन्सियरसँगले सुनिदिने। विशेष गरेर दार्जिलिङको जल्दो बल्दो समस्या, दार्जिलिङको कतिवटा अब दार्जिलिङ के थियो, कस्तो भयो, के हुँदैछ, कहाँ जाँदैछ, यसको विषयमा कसैले पनि निकौला गरेको छैन, यसको कसैले पनि ठोस पहल गरेको छैन। र हामीले चाहिँ एउटा सानो प्रयास गरेको, अब फर्दर चाहिँ दार्जिलिङलाई यहाँदेखि भर्खर डिटोरेट, यहाँदेखि चाहिँ बेसी खराब भएर चाहिँ नजाओस् भन्ने एउटा पहल गरेको थियौँ। र योभन्दा अगाडि अब एउटा सानो पृष्ठभूमि तपाईँहरूलाई बताउन चाहन्छु। दार्जिलिङ पहिला के थियो, दार्जिलिङ ब्रिटिसले इस्टाब्लिस गरेको, अब दार्जिलिङ डिस्ट्रिक्ट 1866मा भएको, 1850मा दार्जिलिङ म्युनिसिपालिटी बनिएको, त्यस्ताको दार्जिलिङलाई हेर्दाखेरि एउटा कस्मोपोलिटिक्स थियो। त्यसमा इरानियन पनि थियो, अफगानिस्तान पनि बस्थ्यो, अरेबियन पनि थियो, चाइनिजहरू थियो, सबले छोडेर गयो दार्जिलिङ। त्यति बेला दार्जिलिङ अर्कै थियो, एक किसिमको एउटा दार्जिलिङ फेसनमा पनि फेमस थियो। बम्बईको नेक्स्टमा दार्जिलिङ आउँथ्यो, दार्जिलिङमा बम्बईको नेक्स्टमा होटलहरू थियो। र त्यो अहिले एउटा परिस्थितिले गर्दाखेरि, कतिवटा आन्दोलनले गर्दा या केले गर्दाखेरि दार्जिलिङमा किन यस्तो स्थिति भयो, कसरी यो दार्जिलिङ विकृतित हुँदै गयो, के भएर गयो, यस विषयमा हामीले गहन रिसर्च गऱ्यौँ, हेऱ्यौँ। दार्जिलिङ चाहिँ अब किन चाहिँ यो स्थितिमा हेर्नु पऱ्यो। अहिले म्याक्सिमम् ट्राफिकको समस्या छ, भिडभाड हुन्छ, एउटा मैलाको समस्या, जति पनि फरेनर्स टुरिस्टहरू आउँछ, देश विदेशमा फरेनर्स टुरिस्टहरू आउँछ, कसैको पनि दार्जिलिङ बजारमा चाहिँ कमेन्ट्स राम्रो छैन। जो पनि पहिला आएको दार्जिलिङ हेर्न आएको कारण चाहिँ हो दार्जिलिङको उहिले ब्रिटिसले बनाएको जग्गा हिल स्टेसन कस्तो छ के छ भनेर आउँछ, तर फर्केर जाँदाखेरि चाहिँ उहाँहरूले कहिले पनि दार्जिलिङलाई राम्रो कमेन्ट्स गर्दैन। र यो विषय लिएर चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ के चाहिँ गर्नुपर्ने, कसो गर्नुपर्ने, कुन आधारमा यसलाई इम्प्रोभाइज गर्नुपर्ने, को चाहिँ हो उत्तरदायित्व, कसलाई चाहिँ एकाउन्टेबिलिटी फिक्स गर्नुपर्ने, कसको नेग्लिजेन्समा हुँदैछ, यो विषयमा हामीले पुरा चर्चा परिचर्चा गऱ्यौँ, एउटा रिसर्च गऱ्यौँ, कतिवटा दस्तावेजहरू खोज्यौँ, हामीले पाएको पनि छौँ, हेऱ्यौँ र हामी चाहिँ दस्तावेजको आधारमा आज तपाईँहरूलाई एउटा कुरा राख्न चाहन्छौँ। र दार्जिलिङको यो स्थिति हुनु, ट्राफिक जाम हुनु, अब यो दुनियाँभरको मैला खाक हुनु, यसमा चाहिँ अहम भूमिका अब गर्नुपर्ने काम चाहिँ थियो म्युनिसिपालिटीको। दार्जिलिङ म्युनिसिपालिटी 1850मा इस्टाब्लिस भएको हो, यसको अलग्गै एउटा गरिमा थियो। 1850मा दार्जिलिङ इस्टाब्लिस म्युनिसिपालिटी बनिँदाखेरि इन्डियामा सायद बङ्गालमा त दुई जग्गा थियो, बम्बईमा एउटा थियो। यति पुरानो इस्टाब्लिस भएको म्युनिसिपालिटी, यो यति दार्जिलिङ म्युनिसिपालिटी मात्रै एउटा त्यति बेला सबैभन्दा रिचेस्ट म्युनिसिपालिटी थियो। ए टु जेडसम्म यसको बिल्डिङ छ, 45देखि 50 एकरसम्म जमिन थियो। अब यसको इन्फ्रास्ट्रक्चर बनाउनु कि केमा चाहिँ चुक खायो, कहाँदेखि चाहिँ सुरु भयो? यो हुनु पहिलादेखि सुरु हुँदै गएको, गल्ती हुँदै गएको, तर 2007-8देखि यता यो व्यापक मात्रामा यसलाई नेग्लिजेन्सी भयो, बेसी भएको रहेछ हामीले पाएको छौँ। र अहिले जति पनि हेर्छौँ, अब यहाँ कन्स्ट्रक्सन हुन्छ, कन्स्ट्रक्सन गर्ने घर त सबलाई चाहिन्छ, सबले घर बनाउनु पर्छ, घर बनाउँछ, तर घर बनाउनेको पनि एउटा परिधि हुन्छ नि त। त्यसको जग्गा हेर्नु पर्यो, त्यसको पेपर हुनु पर्यो, त्यसको पेपर कन्भर्सन भएको छ कि भएको छैन। कन्भर्सन थुप्रो क्राइटेरिया छ, अब वास्तु छ कि, भिर छ कि, झोडा छ कि, नाला छ कि, स्कुल छ कि, टोयलेट छ कि, अब त्यो त एउटा त्यसमा वञ्चित हुनुपर्ने कुरा हो नि त। अब पब्लिकले त के पायो घर बनाउँछ, तर पर्मिसन दिनु नदिनु म्युनिसिपालिटीबाट हो, बिल्डिङ प्लान पास गर्नु नपर्नु बिल्डिङ म्युनिसिपालिटीको हो। जसले बनायो त्यसलाई हाम्रो भन्नु केही पनि छैन, हाम्रो बसमा केही पनि छैन, तर gross responsibility goes to municipality. किनभने कुन आधारमा, कुन बेसिसमा चाहिँ, कुन डकुमेन्टेसन हेरेर चाहिँ अहिलेसम्म यत्रो बिल्डिङहरू, घरहरू जतासुकै पास गर्दैछ। एकदमै न्यारो न्यारो भयो एकदमै दार्जिलिङ। ल्यान्डको डकुमेन्ट्स हेर्नुपर्ने, अब यसमा कसको कसको नेक्सस छ, त्यो चाहिँ हामीले अस्ति डिटेल्स गरेर हामीले Darjeeling district magistrate, copy to DRO Darjeeling, copy to principal secretary land reform Nabanna West Bengal, principal secretary GTA, chief secretary government of West Bengal नबन्नालाई पनि पठाएको छौँ। र यस विषयमा अरू को कसलाई छ? अनि वेस्ट बेङ्गाल मिस ममता ब्यानर्जीलाई पनि पठाएको छौँ हामीले। र यसमा चाहिँ अब गभर्मेन्टले पनि अस्ति हाम्रो भाइहरू डिपुटेसन यहाँ भुटान जाँदाखेरि राम्रो रेस्पोन्स गर्नुभएको छ, उहाँहरू पनि यो लाइनमा काम गर्ने नै हुँदो रहेछ र कतिवटा एसिस्टेन्टहरू सपोर्टहरू पनि गरिदिनु भन्ने कुरा भएको छ। र हामी चाहिँ यो कसैलाई दुश्मनी लिनु, कसैलाई व्यक्तिगत लिएर कसैसँग गर्नु होइन, दार्जिलिङलाई चाहिँ कसरी हुन्छ सुधार्नु पर्यो। ट्राफिक जामको समस्या, जोरबङ्गलादेखि बजार आइपुग्नु 3 घन्टा 4 घन्टा लाग्छ सिजनमा, बेसिजनमा पनि आज हामीलाई 1 घन्टा लाग्यो दार्जिलिङ आइपुग्न जोरबङ्गलाबाट। अब यो समस्या चाहिँ केले गर्दा भएको हो, किन ट्राफिक व्यवस्था हुन सक्दैन राम्रोसँगले? यो विषय लिएर हामी एसपी दार्जिलिङसँग पनि कुराकानी गर्नेछौँ, अस्ति डिएमसँग पनि कुरा गरेको छौँ, फेरि डिएमसँग पनि बस्नेछौँ हामी। यसको जड समस्या के छ? ड्राइभर दाजुभाइहरूले, युनियनहरूले दुनियाँको मिटिङ गर्छ, उहाँहरू विषय ट्राई गर्छ आफ्नो पक्षबाट, भेट्छ को कोहरूलाई, तर कुनै हल भएको छैन। यसको चाहिँ सठिक मात्रामा एउटा पर्मानेन्ट सल्युसन चाहिँ हुनु पऱ्यो यसको पनि। अब बिचबिचमा पार्किङ एरिया बनाउनु पर्ने, गभर्मेन्ट एलोटेड गभर्मेन्टको ल्यान्डहरू थियो, त्यसमा बनाइदिएको राम्रो ट्राफिक कन्जेसन हुन्थ्यो, वान वे ट्राफिक गर्नुपर्छ। अब थुप्रो सुविस्ताहरू छ नि। अब योभन्दा दार्जिलिङभन्दा बेसी गाडी शिलङमा कुद्छ, हुन त शिलङ एउटा स्टेट हो मेघालय, त्यहाँको ट्राफिक समस्या हेर्नुहोस्, एउटा समस्या छैन। तर हामीले कति जग्गा घुमेर बुझेर कति जग्गा हेरेर त्यो जग्गाको पनि हामीले कतिवटा चाहिँ बुझ्नु चाहिँ पर्छ, सिक्नु चाहिँ पर्छ। अनि दार्जिलिङ म्युनिसिपालिटीलाई हामीले किन दोषी ठहराउँछौँ भने 1850मा बनिएको म्युनिसिपालिटी, यो किताब छ, तपाईँ सबले पढ्नुहोस्, आदित्य च्याटर्जी भन्नेको यो किताब छ। यो उहाँको रिसर्च पेपर हो दार्जिलिङ म्युनिसिपालिटीमा, उहाँ एउटा रिसर्च स्कलर हुँदाखेरिको उहाँले रिसर्च गर्नुहुन्थ्यो। Social science and research Indian काउन्सिलमा अहिले हुनुहुन्छ उहाँ। उहाँले गर्दाखेरि दार्जिलिङको म्युनिसिपालिटी पहिला ब्रिटिस शासनदेखि यता पछिसम्म पनि कमसेकम 80-81 सालसम्म कुन आधारमा चाहिँ चल्थ्यो, यो किताबमा डिटेल लेखेको छ।
कसैको एउटा बिल्डिङ बनाउनु पऱ्यो भने दार्जिलिङ म्युनिसिपालिटीको इन्जिनियर, त्यहाँको हेल्थ अफिसर, सेक्रेटेरी सबै गएर त्यो ल्यान्डको भेरिफाई गरेर उसको दैलो कता, खिड्की कता, के फर्केको त्यस्तो किसिमले बनाउँथ्यो। यो किताब डकुमेन्ट्समा छ। अब बाहिरको मान्छे आएर यो आदित्य च्याटर्जी, उसको रिसर्च पेपर हो यो दार्जिलिङ म्युनिसिपालिटीमाथि। हाम्रो दार्जिलिङ म्युनिसिपालिटी यति साह्रो उनीहरूले इम्पोर्टेन्स दिएर गरेको कुरामा चाहिँ अहिले दार्जिलिङ म्युनिसिपालिटी यो हालतमा हुनुहुन्छ, कसको रेस्पोन्सिबिलिटी छ? यसले गर्दाखेरि हामी चाहिँ ग्रस नेग्लिजेन्स र रेस्पोन्सिबिलिटी म्युनिसिपालिटीको हुन्छ। हामीले यो दिएको छौँ। अब कतिवटा ठुल्ठुलो बिल्डिङ बनिँदैछ, हामीले हाम्रो पेपरहरू सब निकालेको छौँ। अहिले दार्जिलिङ म्युनिसिपालिटीले पर त्यो मेरो रिसोर्टलाई कसरी बनाउनु दियो त्यो त्यत्रो ठुलो कटिङ गरेर? त्यो के त्यो एरिया उसको छ होला, मैले सुनेको 60-70 डेसिमल कति अरे, टोटल एरिया नै वास्तु छ। टोटल एरियामा उसले कन्स्ट्रक्सन गर्नु सक्छ? त्यो त भिर पनि छ त त्यहाँ त, बाटो पनि छ त त्यहाँ त। भिर र बाटो त कहिले कन्भर्सन हुँदैन वास्तुमा त। त्यत्रो तल डिग्रेड गरेर त्यति तलसम्म काटेर उसले आफ्नोपट्टि चाहिँ वाल लगाएर अर्कोपट्टिको सेक्सनलाई चाहिँ किन खाली छोड्दैछ? त्यत्रो माटो उसले त्यो खोलामा बगायो, तल्लोपट्टि गाउँलाई कस्तो एफेक्ट भयो होला? अनि म्युनिसिपालिटीले चाहिँ आँखा चिम गरेर किन बस्छ यस्तो इस्युमा? रामाडाले त्यत्रो होटल बनायो, पार्किङ व्यवस्था खोइ उसको आफ्नो। रामाडाको त्यत्रो एरियामा चाहिँ के उसले त्यत्रो बिल्डिङ बनाउने उसको त्यो जमिनको क्लासिफिकेसनमा छ उसको? त्यस्तै कुरा गऱ्यो भने यहाँ पर एउटा स्कुल छ, के हो मोहन भाइ स्कुल?
हजुर, लाडेनलाको त्यो डोनेट गरेको
लाडेनलाको पहिला स्कुल थियो कर्णभिला स्कुलमा, कर्णभिला स्कुलको बिल्डिङमा जहाँ अहिले त्यो बनिँदैछ, तपाईँहरू जानुहोस्, माल रोडबाट देख्छ त्यसको छत, कति स्टोरिज होला त्यो बिल्डिङ। कसले किन्यो के किन्यो हामीलाई मतलब छैन, तर कसरी किन्यो त्यो त ट्राइबलको लाडेनलाको जमिन हो, त्यहाँ स्कुल थियो गभर्मेन्टको। अब त्यो एरियामा टोटल के त्यो एरियामा सबै वास्तु थियो, त्यहाँ स्कुल भएको, स्कुल गभर्मेन्ट स्कुल भएको बिल्डिङ चाहिँ कसरी भ्याकेट गराउँछ? यो चाहिँ ग्रस नेग्लिजेन्स जसले बनायो त्यसले होइन, चाहिँ हो म्युनिसिपालिटीको इन्जिनियरले, म्युनिसिपालिटीको सेक्रेटरीले, म्युनिसिपालिटीको एक्जिक्युटिभ अफिसरले चाहिँ कुन आधारमा के हेरेर चाहिँ बिल्डिङहरू प्लानहरू चाहिँ पास गर्दैछ? हाम्रो क्वेसन चाहिँ म्युनिसिपालिटीमाथि छ। यो म्युनिसिपालिटीमा चाहिँ अब के भयो, अब यो बुझ्दा त म्युनिसिपालिटीमा त एउटा अब धन्दाको व्यवस्था भयो नि त, यहाँ त पब्लिक काम त गरेको छैन नि यहाँ त। अब यो टोइलेट हेर, जब पानी पर्छ त यहाँ बाटो अगाडिदेखि लिएर ओरान ओह्रालोदेखि लिएर यो के अरे
एसडी लामाहरू।
एसडी लामा रोड पुरै सिउरेज बगेर जान्छ। यो किन हेर्दैन त? अस्ति एकजना भाइले एउटा रिल बनाएको थियो त्यो टोइलेट बिल हुँदै गरेको, त्यो भाइहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरूले रिल बनाउनु पनि एकदम राम्रो कुरा हो, तपाईँहरू पढालेखाको होला भाइहरू, हामीसँग जोइन गर्नुहोस्। अब हामीले सिभिक्स एउटा दार्जिलिङ बजारमा चाहिँ एउटा आन्दोलन छेड्नुपर्छ, किनभने यो साह्रै नेग्लिजेन्सी भयो। यत्तिकै गयो भने दार्जिलिङ रहँदैन कुन दिन। अब हामी पेसोक, म पेसोकको मान्छे हो, मेरो दार्जिलिङमा भन्नु केही पनि छैन, प्रपर्टी केही पनि छैन, खालि मेरो टिभी टावरमा 2 तलाको एउटा फ्ल्याट छ, त्यति मात्रै हो आउँदैछु। किनभने दार्जिलिङ त हाम्रो प्रेस्टिज हो नि त। अब म दार्जिलिङ छोडेर क्यालकाटा जाउँ, दिल्ली जाउँ, बम्बई जाउँ, फरेन जाउँ, कहाँ बस्छ भने दार्जिलिङ बस्छ भन्छ। दार्जिलिङ बस्छ, म अस्ति पनि गएको थियो क्यालकाटा, कति डक्टरलाई भेट्दा कहाँ बस्छ, Darjeeling it's a beautiful place, congested, मैला, खराब, हामीलाई कस्तो लाग्छ त्यति बेला? र यो रेस्पोन्सिबिलिटी चाहिँ कसको चाहिँ हो? र म्युनिसिपालिटीलाई चाहिँ दार्जिलिङको सहरमा बस्ने सबै दाजुभाइ दिदीबहिनीलाई भन्छु कि तपाईँहरू सबै हामीसँग जोइन गर्नुहोस्। म्युनिसिपालिटीलाई चाहिँ यो काम गर्नु चाहिँ हामीले बाध्य गराउनुपर्छ। जतासुकै अब no more further construction randomly. दोकान दिएको हेर्नुहोस् तपाईँहरूले, एक छेउमा खानेको दोकान छ, त्यसको बगलमा केस काट्ने दोकान। यो किताबमा पढ्नुहोस् न, दोकान कसरी एलोटमेन्ट गर्छ पहिला ब्रिटिस टाइमले कसरी गर्थ्यो, ब्रिटिसको बादमा पनि त्यसरी भएको थियो। अब बिएम एक्ट छ, बिएम एक्ट त यहाँ धज्जिया उडाइरहेको छ। दार्जिलिङको म्युनिसिपालिटीले बिल्डिङ प्लान पास गरेको छैन, दोकान कन्स्ट्रक्सन भएर बेल बेची पनि सकेको छ, रेकर्ड छ हाम्रोमा। बिल्डिङ प्लान पास नभइकन घरको कन्स्ट्रक्सन सुरु भयो, आधी उधी बनाइसक्यो, दोकानहरू सेल हुन्छ, अनि म्युनिसिपालिटी के हेरेर बस्छ? यो त नेक्सस हो नि त, म्युनिसिपालिटीको नेक्सस छ नि त यहाँ त घमाउने मेलो भएको छ। र हामी चाहिँ यसमा चाहिँ अब सिरियस छौँ, डिएमलाई दिएको छौँ, डिएमले कतिको पहल गर्छ के गर्छ। अब भएन भने हामी चाहिँ अब हामी सबै मेटेरियल रेडी गरेको छौँ, कतिवटा रेफरेन्स केसहरू लिएर हामी अब हाइकोर्ट पनि केस गर्छौँ।
अब जसले बनायो जसले गर्यो उहाँलाई गर्दैनौँ, हामी गर्छौँ त सिर्फ म्युनिसिपालिटीलाई, किनभने they are the owner of this town. बजारको मालिक चाहिँ म्युनिसिपालिटी हो। म्युनिसिपालिटीले आफ्नो त्यत्रो 50, 40, 50 एकड जमिन कहाँ पुर्यायो? तपाईँलाई एउटा कुरा बताइदिन्छु। ओरेन्टमा ल्यान्डस्लाइड भयो, मान्छे मऱ्यो, डिएम त्यति बेला मिस के नाम हो, जयश्री दासले अब्जेक्सन लायो म्युनिसिपालिटीको ल्यान्ड भनेर, त्यसलाई आइडेन्टिफाई गर्यो, त्यहाँ बोर्ड लगाएको छ, त्यहाँ बोर्ड लगाएको छ, यो बोर्ड लगाएको छ।
जय श्री।
यी तपाईँहरू सबै पत्रकार हो, पढालेखा हुनुहुन्छ, तपाईँहरू जानुहोस्, यो जुन चाहिँ लेखेको छ यो मौजा नम्बरहरू, यो सिट नम्बर, जेल नम्बर, खतियान नम्बर, यसलाई तपाईँले सर्च गरेर हेर्नुहोस् त। डिएमले त्यति बेला भन्यो डिएमले त्यो एरिया चाहिँ म्युनिसिपालिटी पर्छ भनेर, तर यो चाहिँ म्युनिसिपालिटी टालेको हो नि त। नोटिस बोर्ड, नोटिस चाहिँ म्युनिसिपालिटी टालेको छ, जेल नम्बर छ, सिट नम्बर 27, खतियान नम्बर 2775 हो, सेड्युल लाइन मौजा दार्जिलिङ लेखेको छ। सर्च गरेर हेर्नुहोस् त, 2.5 एकड जमिन छ म्युनिसिपालिटी, 2.5 एकड। त्यो चाहिँ कसले खायो? त्यो चाहिँ के हुँदैछ? यस्तो त अनेकौँ छ, अनेकौँ छ यस्तो। अब यो यसै गर्दाखेरि चाहिँ हामी चाहिँ एकाउन्टेबिलिटी चाहिँ फिक्स गर्नुपर्छ म्युनिसिपालिटीलाई।
4 एकड हो, 4 एकड,
4 एकड हो, सरी 4 एकड रहेछ। यो मौजा नम्बरमा म्युनिसिपालिटीको नाममा सेटलमेन्ट अफिसमा 4 एकड जमिन छ, 4 एकड अलिक बेसी छ।
4 एकड 33 छ, 4 एकड 33 पोइन्ट पनि छ।
तपाईँहरू जसले पनि गएर हेर्नुहुन्छ त्यहाँ। अब भोलि पर्सि नोटिसबाट त्यो यो बोर्ड पनि हटाउँछ होला, तर हामीले फोटो खिचेर राखेको छौँ। यस्तो किसिमको छ। यसले गर्दाखेरि
अलमोस्ट अकुपाई भइसकेको छ यो ल्यान्ड,
अकुपाई सबै भइसकेको छ, अकुपाई केही छैन, तर यसलाई यसको प्रावधान छ गर्नुपर्ने, के गर्नुपर्ने हो।
बोर्ड लगाएको छैन।
अब म्युनिसिपालिटीमा त्यो कन्जर्भेसीमा काम गर्ने बिचरा भाइहरूलाई के भन्नु, पानी झरीमा पनि ठन्डा महिनामा पनि उहाँहरूले त काम मैला त उठाइरहेको छ नि। उहाँलाई दिनुपर्ने उहाँको फेसिलिटी खोइ, खोइ ग्लोभ्स, खोइ जुत्ता, खोइ ड्रेस, मास्क पनि लाउँदैन, कस्तो गर्नु त्यो मैला उठाउनुमा? यो इम्प्रोभाइज हुनु पऱ्यो नि म्युनिसिपालिटीले। अब भन्दा पैसा छैन भन्छ, अब पैसा हुने कुरो जति त यसरी भित्रभित्र मिलेर जान्छ। हामीले यसै कारण थुप्रो चिज हामीले आइडेन्टिफाई गरेको छौँ, सानो सानो होइन ठुलो ठुलो। एक जग्गा यस्तो जग्गामा उनीहरूले म्युनिसिपालिटीले प्लान पास गरेको छ, जो जग्गा चाहिँ त्यहाँ उनीहरूको हुँदैन। अन्त खतियान नहेरिकन, उसको कन्भर्सन नहेरिकन, टाइटल did नहेरिकन, ल्यान्ड रिफर्मबाट पेपर नलिकन चाहिँ कसरी बिल्डिङ पास गर्दैछ यिनीहरूले? कुन आधारमा चाहिँ गर्दैछ, के इन्ट्रेस्टमा चाहिँ गर्दैछ यिनीहरूले चाहिँ? यसको एकाउन्टेबिलिटी फिक्स गर्नुपर्ने चाहिँ कसलाई हो? Chairman, executive officer, municipality secretary, municipality ME, municipality engineer, उहाँहरूको दायित्व हो नि त। उहाँहरूको आँखाको सामने प्लान पास नभइकन डङ्की डङ्की एक्सकाभेसन गरेर जेसिबी लगाएर माटो बोकेर बिल्डिङ बनाउँछ, केही गर्दैन। यो कसरी कुन आधारमा भयो? तपाईँ सिलगढी जानुहोस् त, जबसम्म प्लान प्रपर पास हुँदैन, जबसम्म प्रपर ट्याक्स तिर्दैन, एक बेल्चा माटो उठाउनु पनि पाउँदैन। तपाईँले 5 कट्ठा जमिन किनेको छ भने 5 कट्ठा टोटलमा घर बनाउनु पनि पाउँदैन। 40%, 60%, 40% छोड्नुपर्छ। यहाँ त 100मा 100% जमिनमा घर बनाउँदैछ। बिल्डिङ बनायो, नाला लगेर रोडमा छोडिदिन्छ। त्यो हेर्ने काम कसको हो? म्युनिसिपालिटीको होइन। बजार, टोटल बजार त म्युनिसिपालिटीको जिम्मेवार हो नि, मालिक त उनीहरू हो नि त। र हामी चाहिँ टोटल मिक्स, अब कसैले रिटायर भयो, मेरो टर्म गयो, मलाई भेट्दैन भनेर नसोच्दा पनि हुन्छ। Will drag everybody, each and every one in the court. उनीहरूको रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी हामी फिक्स गराएर छोड्छौँ। यो चाहिँ हामीले सोचेको छौँ। यो ल्यान्डको विषयमा अझ डिटेल्समा के हुनुपर्ने, कसो हुनुपर्ने, अब यहाँ रोबिन भाइले बताउँछ, उहाँलाई डिटेलमा थाहा छ। यो भाइ बिचरा दार्जिलिङ बजारको लिएर आएर बोल्ने के जरुरी छ? ऊ त रङ्गोको हो पर, त्यहाँबाट यहाँ आउनु त उसलाई आधा दिनभन्दा बेसी लाग्छ। र पनि दार्जिलिङसँग कन्सर्न राख्छन्, किनभने अब उहाँ पनि सिलगढी, दिल्ली कहीँ कहाँ बस्ने, दार्जिलिङ बस्ने भन्नुपर्छ, रङ्गो बस्ने भन्नु भएन। त्यो उहाँको पनि एउटा सेन्स अफ बिलोङ्गिङ, मान्छेमा एउटा सेन्स अफ बिलोङ्गिङ चाहिँ हुनु पऱ्यो नि त। उहाँकोमा त्यो फिलिङ भएकोले गर्दा चाहिँ अब हामीसँग मिलेर चाहिँ दार्जिलिङमा इम्प्रोभाइज कसरी गर्नुपर्ने, अब यहाँभन्दा बेसी खत्तम त हुन दिनु भएन नि त। अब सिवरेज लाइन सुरु भएको दार्जिलिङमा कहिलेदेखि हो? चलन न त। अहिले एलबी राईले मिरिकमा अलिअलि काम गर्नु सुरु गर्यो त will power हो नि त, आफ्नो इच्छा शक्ति। तिम्रोमा पावर दिएको छ, तिम्रोमा बिएम एक्ट बसिरहेको छ, तिम्रोमा ड्रइङ छ, तिम्रोमा ब्रिटिसले बनाइदिएको प्लान छ, कहाँ ड्रेन थियो, कहाँ झोडा थियो, कहाँ टोइलेट थियो, कहाँ के थियो, कुन चाहिँमा चाहिँ घर बनिनु पर्ने, कुन चाहिँमा नबनिनु, उनीहरूको पनि अथोरिटी छ नि त। अन्त दार्जिलिङ म्युनिसिपालिटीमा यो किताबमा लेखेको छ, जोरबङ्गलादेखि सिंहमारीसम्म 765वटा टोइलेट थियो अरे। त्यो 765 टोइलेट छ अहिले दार्जिलिङमा। ब्रिटिसले त बनाएर छोडेर गयो, हाम्रोमा सत्ता आएपछि शासन आएपछि हामी चाहिँ खोइ अन्त बनाउनु पर्ने, इम्प्रुभ गर्नुपर्ने, खाएर सक्नुपर्ने, डाइजेस्ट गर्नुपर्ने। झोडा नालाहरू थियो। अब भिक्टोरिया फल्स दार्जिलिङ म्युनिसिपालिटीको त आफ्नो इलेक्ट्रिसिटी थियो पहिला, त्यो त ठिकै छ, के भयो पानी सुक्यो के भयो एउटा अर्कै कुरा भयो, र पनि थियो नि एउटा। अब त्यस्तो म्युनिसिपालिटीलाई रूपनारायण सिन्हा जस्तो चेयरम्यान बसेको जग्गालाई यो त अवहेलना हुन थाल्यो नि त। र अब दार्जिलिङको बस्ने जति पनि दाजुभाइहरू छ बजार बस्ने, हामी त अब कमानको हो, यो भाइ पनि अब सिन्कोना बगानको हो, यो भाइहरू त बजार बस्छ। र पनि हामी चाहिँ दार्जिलिङमा चाहिँ हामी वरिड दार्जिलिङको लागि चाहिँ यसलाई बचाउनुपर्छ, यसलाई सुधार्नुपर्छ। अब हेर्नुहोस् चौरस्तामा प्रोग्राम गर्नु हानथाप, चौरस्ता त एक्चुअली घुम्ने जग्गा हो नि त, टल्ने जग्गा हो नि त। तपाईँले गएर के अरे कलकत्ताको भिक्टोरियामा मोमो मेला देखाउँछु भन्दा हुन्छ, एक्सपो एक्जिबिसन राख्छु भन्दा हुन्छ होइन, त्यहाँ हामी फुड फेस्टिभल गर्छु भन्दा दिन्छ गभर्मेन्टले। त्यस्तै जग्गा हो नि त हाम्रो। त्यो माथि महाकाल बाबा बसेको छ। माल रोड भन्ने ब्रिटिसले बनाएको एउटा दार्जिलिङमा हो, एउटा नैनीतालमा हो, एउटा चाहिँ सिमलामा छ। सबसे ठुलो, सबसे ब्युटिफुल डाइरेक्ट प्यारानोमिक भ्यू हिमाल रेन्ज देख्ने चाहिँ दार्जिलिङको मात्रै हो। यस्तो जग्गालाई चाहिँ बिगार्ने चाहिँ कसले बिगार्दैछ? हामी आफै बिगार्दैछौँ। अब म्युनिसिपालिटीलाई दोष त दियो दियो, तर म्युनिसिपालिटी बाहेक उता हाम्रोलाई पनि एफेक्ट गर्छ नि, यो त हाम्रो पनि रेस्पोन्सिबिलिटी हो नि, हामीले पनि सुधार्नु पऱ्यो नि त। तपाईँहरूको पनि सुधार्नु, तपाईँहरूको पनि जिम्मेवारी हो, तपाईँ रिपोर्टर हो, तपाईँको बाई प्रोफेसन, तर तपाईँहरू दार्जिलिङकै हो नि त। कसैले कसैले दार्जिलिङ विषयमा सोध्नु चाहिँ पऱ्यो नि त। अब मेरो पोलिटिक्स छ, मेरो पोलिटिकल पावर छ, मेरो इन्फ्लुएन्स छ, म यहीँ घर बनाउँछु भनेर बनायो भने त्यो त अब मूर्खता भयो नि त। तपाईँले त मान्छे बिगार्नुहोस्, पोलिटिकल पार्टी नेताहरूलाई भन्छ मान्छेको आदत बिगार्नुहोस्, मान्छे बिगार्नुहोस्, तर एरिया चाहिँ नबिगार्नुहोस् न, जग्गा चाहिँ नबिगार्नुहोस् न। यो जग्गामा त अझै हामीदेखि बाहेक पुस्तौँ पुस्ता बस्नुपर्ने छ नि, जिउनु पर्ने छ नि यो जग्गामा त। र दार्जिलिङ बजारलाई भिक्टिमाइज चाहिँ नगर्नुहोस् न, तपाईँहरूले नबिगार्नुहोस् न, जतासुकै ऱ्यान्डमली घर नबनाउनु नदिनुहोस् न। पेपर्स अप टु डेट छ भने बनाउँदा हामीलाई केही पनि छैन, बनाउँदा हुन्छ, तर यसको पनि त लिमिट छ नि त। म्याक्सिमम् 5 तला होला होइन, अब कति तला बनाउँछ? हामीले सर्वे गरेर हेरेको छौँ, रिसर्च गरेर हेरेको छौँ, म्याक्सिमम् हाइरेज बिल्डिङ WBCS retired अफिसरहरूको छ, म्याक्सिमम् हाइरेज बिल्डिङ कतिजना लयरहरूको छ, म्याक्सिमम् अफिसरहरूको छ, लेमेनहरूको त छैन नि। फेरि उनीहरूले त रुल भायोलेट गर्छ। प्लिज आइन्दादेखि त्यसो चाहिँ तपाईँहरूले नगरिदिनुहोस्। तपाईँले एउटा तपाईँको 7 तला 8 तला बिल्डिङ बनाउँदा तपाईँलाई मात्रै हुन्छ, दार्जिलिङलाई हुँदैन, दार्जिलिङको जनतालाई हुँदैन, टुरिस्टलाई हुँदैन। यहाँ दार्जिलिङमा टुरिस्ट किन आउँछ? यसको सिनिक ब्युटी हेर्नु आउँछ। अब टोय ट्रेनमा चढेर गयो, पहिला त त्यसको प्यारानोमिक भ्यू देख्छ, हिमालयन रेन्ज भन्थ्यो, आजकल प्यारानोमिक भन्ने शब्दै उडिसक्यो दार्जिलिङबाट, त्यसको भ्यूै देख्दैन। ब्रिटिसले जुन चाहिँ बनाएको थियो त्यो प्यारानोमिक भ्यूै छैन अहिले, सबै तुरिसक्यो। यहाँ त रेड रोन्डम फुल्छ, गुराँस, लाली गुराँस फुलेको दार्जिलिङमा हेर्नु जानुपर्छ सिजनमा भन्थ्यो, अहिले लाली गुराँस त खोजेर हेर्नुपर्छ, कहाँ कहाँ पुगिसक्यो अब। अन्त हाम्रो जुन चाहिँ इन्डिजिनियस चिज थियो, जुन चाहिँ हामीलाई नेचरले दिएको कुराहरू थियो, हामी आफैले डिस्ट्रोय गरिसक्यौँ। र योपट्टि चाहिँ हामी चाहिँ फोकस गर्नुपर्छ अब सबैले। र जुन चाहिँ अस्ति एचडी लामा रोडमा एउटा भाइहरूले रिल गर्नुभएको थियो, त्यो भाइहरूलाई एकदम धन्यवाद। तपाईँहरूले यस्तो गर्नुपर्छ, एक्सपोज गर्नुपर्छ, तर त्यति मात्रै हुँदैन। यसले चाहिँ एउटा कन्सोलिडेट भएर, एउटा फोर्स भएर चाहिँ हामीले चाहिँ
Hello
जुन चाहिँ एजेन्सी छ, जुन चाहिँ अथोरिटी छ, उनीहरूलाई चाहिँ चापा चाहिँ दिनुपर्छ।
hello.
किनभने यहाँ अब अरू स्टेटमा जस्तै अब कलकत्तामा अहिले ऱ्यामब्याङ इभ्याकुएसन हुन थाल्यो, उहाँ त सिएमले डाइरेक्ट भन्दैछ जुन चाहिँ कमिसनरले अपोज गर्छ एरेस्ट गरिदिनु भनेर। अब त्यस्तो यहाँ इम्पोज गर्ने लिडरसिप र पोलिटिकल पार्टी कोही पनि छैन। पब्लिक कन्सियस हुनु पऱ्यो नि। अब दार्जिलिङ सबसे बेसी पढेको जग्गा भन्छ, ब्युरोक्राट्स बस्ने जग्गा भन्छ होइन, यत्रो नामी नामी स्कुल बस्ने जग्गा भन्छ, र यहाँको मान्छे चाहिँ किन अगाडि चाहिँ बढ्दैन?
जस्तो तपाईँले जुन चाहिँ एलबी राईको त कुरा गर्नुभयो, एलबी राईले जस्तो प्रकारको कुराहरू इनिसिएट गरे नि, त्यो त त्यसलाई र त्योसँगै पछि गएर दार्जिलिङ म्युनिसिपालिटीको कन्जर्भेन्सी डिपार्टमेन्टले पनि पाँचवटा होटललाई चाहिँ नोटिस दिइसकेको छ कि उनीहरूले त्यो होटलले चाहिँ, त्यो पाँचवटा होटलले चाहिँ म्युनिसिपालिटीको जुन चाहिँ ड्रेन छ त्यो चाहिँ अकुपाई गरेर त्यहाँनिर उनीहरूले के कन्स्ट्रक्सन गरेको छ त्यसलाई चाहिँ हटाउनुको लागि एक हप्ताको उनीहरूले नोटिस दिएर एक हप्ताको टाइम चाहिँ दिएको छ तिनीहरूलाई। भने त्यसलाई पनि सायद हुनसक्छ अब दार्जिलिङ म्युनिसिपालिटीले पनि will power देखाउनु खोजेको जस्तो त्यहाँबाट अलिकति सङ्केत चाहिँ पाइँदैछ।
After this memorandum कहिले दिनुहोस्?
तर के त्यो साँच्ची नै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
28 तारिक डिएमको अफिसमा जानु।
के साँच्चै दार्जिलिङ म्युनिसिपालिटीले will power देखाउँछ जस्तो लाग्छ तपाईँलाई?
डिएम रिप्रेजेन्टेटिभ
यस्तो छ कि यो चाहिँ त्यसको चाहिँ यसको इफेक्ट हो, यसको इफेक्ट हो। अब will power देखाउँछ देखाउँदैन त्यो चाहिँ अब अझै हेर्नुपर्छ। सबसे पहिला उनीहरूले सिएनसी बसेर चाहिँ रेजोल्युसन एडप्ट गरोस् न त। फर्दर मोर अब कन्स्ट्रक्सन दिँदिनँ, इलिगल कन्स्ट्रक्सन दिँदिनँ, इलिगल अकुपाई दिँदिनँ, हाइराइज बिल्डिङ दिँदिनँ, अब कन्जर्भेन्सीको लागि यो गर्छु त्यो गर्छु भनेर चाहिँ एउटा सिएनसी बसेर बाकायदा रेजोल्युसन एडप्ट गरेर तपाईँहरूलाई दियोस् न पत्रकारहरूलाई, तब मात्रै उसको नियत क्लियर हुन्छ नि त। 5वटा होटललाई नोटिस दिएर फोनमा हामीले त्यो फर्मालिटी भन्ने त भएन नि त, फेरि that's not impossible नि त, होइन? त्यो गरेको पनि हुनु पऱ्यो नि त। त्यो चाहिँ अब गऱ्यो भने चाहिँ राम्रो कुरा हो। अब त्यो मैला ढुवाङ हेर्नुहोस्, अब कहाँ कहाँ थियो पहिला, मैले भने सिम्पल कुरो, हामी त अब कमानबाट आएको, तर सिम्पल कुरो तपाईँले दार्जिलिङ म्युनिसिपालिटीको पहिला ब्रिटिसले बनाएको प्लान निकाल्नुहोस् न त, बजारको चाल पाइहाल्छ नि, सिवरेज लाइन कहाँबाट गएको थियो, पाइप ड्रेनेज कहाँबाट गएको थियो, वाटर ड्रेनेज।
त्यसलाई फेरि अब जस्तो प्रकारले अब तपाईँहरूले जुन चाहिँ डिमान्ड गर्नुहुन्छ, अब फर्दर कन्स्ट्रक्सन चाहिँ अब त्यो लिमिट चाहिँ हाई माने क्रस गर्नु हुँदैन भन्ने छ नि, तर लिमिट अलरेडी क्रस गरिसकेको त्यो जुन चाहिँ हाई राइज बिल्डिङहरू छ नि, अब त्यसको एगेन्स्टमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हेलो, एकछिन म एक जग्गा छु, बेलुका फोन गर्छु,
के छ तपाईँको सजेसन के छ?
आधी घन्टा।
सजेसन चाहिँ अब हेर्नुहोस्, एउटा के अरे कानुनको चाहिँ सबै बराबर हुनुपर्छ।
ल ल, आधी ल, आधी घन्टा।
वान्स कानुनमा लेखेको छ भने that's applicable. अब उसले बनाइहाल्यो, उसलाई फाइन दिएर छोडिदियो भने त्यो त एक्सक्युजेस भयो। त्यो एउटा एक्सक्युजेसले सबलाई फेरि एक्सक्युज गर्नुपर्छ। यसलाई चाहिँ स्ट्रिक्टली फलो गरेको चाहिँ एकदमै राम्रो हो, किनभने कसैले व्यक्तिलाई बचाउनु छैन, यो दार्जिलिङ बचाउनुसँग मतलब छ नि त। दार्जिलिङको ब्युटिफिकेसन, दार्जिलिङमा फेमस के टुरिस्टको लागि आएको, यसको सिनिक ब्युटी हेर्नु त आएको हो न त। हाम्रोमा कुनै एउटा टुरिस्ट स्पट बनाएको छ फर्दर, खालि त्यो गङ्गा माया पार्क र रक गार्डन पहिला बनाएको थियो, त्यो पनि अहिले प्याथेटिक कन्डिसनमा छ।
होइन, यसको क्लाइमेटिक प्रब्लम क्या त युनिभर्सिटीको
फेरि यसको क्लाइमेटिकल कन्डिसन राम्रो थियो। अर्को कुरा म तपाईँलाई आज भनिराखेको दिन्छु, हेर्नुहोस् है, सिनिक ब्युटी पनि गयो, यसको कतिवटा अब नेचुरल ब्युटी, नेचुरल रिसोर्स पनि तुर्यो।
रिपोर्ट्स।
अर्को कुरो अहिले क्लाइमेट चेन्जिङ छ, ग्लोबल वार्मिङ भन्छ। दार्जिलिङ म्युनिसिपालिटीले चोक बजारमा, चौरस्तामा हो, क्याभेन्टर्सको अगाडिपट्टि स्टेसनमा त्यो एयर प्युरिफायरको मिटर हुन्छ नि, त्यो राखेर हेर्नुहोस् न, यहाँको एयर कतिको पल्युसन, कतिको चाहिँ पोइजनस भइसकेको छ। त्यो इम्पोर्टेन्ट विषय छ, त्यो कसैले ध्यान दिएको छैन। कालिम्पोङमा राखेको छ कोर्टको मुनिपट्टि, त्यहाँ हेर्दाखेरि 250 250 हुन्छ अरे, एक्चुअली हुनुपर्ने 40-60 हो यो हिल स्टेसनको लागि, त्यहाँ पुगिसक्यो। अब हाम्रो एयर पनि पोइजनिङ भइसक्यो नि, यहाँ त तल जलेको जलेको छ, त्यसको लागि के डिस्पोज अफ के सुविधा भएको छैन अहिलेसम्म। उहिले ब्रिटिसले फ्याँके त्यतिकै त्यो चलिरहेको छ। नेचुरल ब्युटीसँगै अब डिसास्टर हुन लागिसक्यो, एनी टाइम डिसास्टर हुन्छ। फेरि अर्थक्वेक आयो भने अब उत्तरकाशी र उत्तराखण्ड र यस्तो हुँदैन भन्ने के ग्यारेन्टी छैन। र त्यो सँगसँगै अब एयर पोल्युसन पनि सुरु भइसक्यो नि त यहाँदेखि त।
युनिभर्सिटीको रिसर्च रिपोर्ट, युनिभर्सिटीको रिपोर्ट
जस्तो अघि तपाईँले एउटा कुरा गर्नुहुँदै थियो नि, अब म त रिटायर भएँ, म त मेरो टर्म तुऱ्यो, मलाई त अब जुन तपाईँले त्यो कुरा गर्नुभयो, हुन त म्युनिसिपालिटी बिग्रेको धेरै भयो है। तपाईँले एउटा आँकडा निकाल्नु भएको छ, कति सालदेखि चाहिँ यता चाहिँ तपाईँहरूले चाहिँ त्यो प्रकारले निकाल्नु भएको छ, त्यो एउटा गर्नुभएको छ त्यो?
हेर्नुहोस्, अब म यहाँ तपाईँले म यहाँ उभिएपछि जहिले पनि एउटा पोलिटिकल नजरले हेर्छ हो, जिएनएलएफको भन्छ होला, नो डाउट जिएनएलएफको पालि पनि बिग्रेको थियो, तर यति साह्रो ऱ्याम्पिङ चाहिँ भएको थिएन, यति साह्रो हाइराइज पनि भएको थिएन, तपाईँहरू सबलाई थाहा छ हो। पासाङको टाइममा सम्म राम्रो काम भएको थियो, आफ्टर पासाङको टाइमदेखि चाहिँ यो बिग्रिँदै गएको।
तपाईँहरूले जुन एउटा आँकडा निकाल्नु भएको छ भन्दैछ नि है, कहिलेदेखिको चाहिँ तपाईँहरूले यताको निकाल्नु भएको छ बिग्रेको दार्जिलिङ, मतलब अब हाइराइजदेखि लिएर बिग्रेको दार्जिलिङ भनौँ न, बिग्रेको
हामी
होइन, हामीले
म्युनिसिपालिटीले पर्मिसन कुन टाइमदेखि कि इलिगल पर्मिसन दिएको त्यो एउटा त्यो निकाल्नु भएको छ सालहरू त्यो?
एक्ज्याक्ट हामीले साल निकालेको छैनौँ है।
ओके।
त्यो विषयमा म तपाईँहरूलाई भनिदिन्छु। म प्रवीण गुरुङ। एक्ज्याक्ट हामीले साल यसको निकालेको छैनौँ, तर यो हामीले हेर्दाखेरि 2012-13देखि हामीले यो एउटा पाएको छौँ बिल्डिङहरूमा। यो के भएको छ भन्दाखेरि चाहिँ अब हामीले जति पनि यो डकुमेन्ट्सहरू हामीले निकालेको छौँ, यो यसमा खतियान छ, यहाँ तपाईँको सेल डिटहरू छ है, सेल did, construction डिटहरू थुप्रो छ। यसमा के छ भन्दाखेरि तपाईँको म्युनिसिपालिटीले जब कुनै एउटा कन्स्ट्रक्सन, एउटा घर बनाउनुको लागि, कसैको गृह निर्माणको निम्ति, भवन निर्माणको निम्ति फर्स्ट सबै कुरो भन्दाखेरि पनि प्लानको सुरुवात कहाँबाट गरिन्छ भन्दाखेरि पहिला उसले आफ्नो जमिन चाहिँ वास्तु छ कि छैन, ल्यान्ड गृह घडिडीमा कन्भर्सन गरेको छ कि छैन, डिपार्टमेन्टले, एलआर डिपार्टमेन्टले कन्भर्सन गरेर दिन्छ, तब मात्र त्यो फाइल हामीले कन्स्ट्रक्सनको लागि अथवा प्लान पासको लागि मुभ गर्नु सक्छौँ। अनि मात्रै त्यो फाइल मुभ हुन्छ, तबसम्म मुभ हुँदैन। तर यहाँ के भएको छ भन्दाखेरि तपाईँको नाली, तपाईँ आज हेर्नुहुन्छ कि सबै जग्गा नाली चाहिँ बाटोमा कुद्छ नि, त नालीमा खतिवानमा प्लटमा चाहिँ नाली छ, प्लटमा चाहिँ मैला फ्याँक्ने बङ छ, ढुवाङ छ, टोइलेट छ, फुलबारी छ, भिर छ।
ढ्वाङ।
त्यसलाई चाहिँ नम्बर वान त खतियान त्यो कन्भर्सन हुनै सक्दैन। यदि कन्भर्सन भयो भन्यो भने कसरी कन्भर्सन गर्यो? यदि त्यो कन्भर्सन गरेकोले गर्दाखेरि आज चाहिँ टोइलेट पनि बाटोमा कुदेको, अनि नालीमा त्यो निर्माण गरेकोले गर्दाखेरि बाटोमा पानी कुदेको एउटा त्यो छ। अनि विदाउट कन्भर्सन हामीले तपाईँलाई यहाँ हामीले दिएको छौँ, डिएमलाई पनि दिएको छौँ हामीले। How far डिएमले के गर्छ कसो गर्छ हामीलाई थाहा छैन। हामी प्रिपेयर छौँ कि it will move, हामी कोर्टमा मुभ गर्छौँ यो विषय लिएर। अनि हामीले ममता ब्यानर्जीको पनि त्यो कार्यशैलीलाई हेऱ्यौँ, it may be stun पनि हुनसक्छ, तर उहाँले गर्नुभएको कार्य अत्यन्तै सराहनीय छ। अनि त्यो कार्य यहाँ पनि होस् भन्ने हामी चाहन्छौँ, यहाँ पनि चाहन्छौँ। किनभने यहाँ हाई राइज बिल्डिङ अब नम्बर वान त प्लान पास प्रपरली भएको छैन, ल्यान्डको कन्भर्सनै भएको छैन है। जमिन त्यो जुन चाहिँ घर भवन निर्माण गर्ने ल्यान्ड चाहिँ तपाईँको फुलबारीमा, भिरमा, नालीमा मैला फ्याँक्ने जुन चाहिँ बङ छ त्यसमा चाहिँ तपाईँको प्लान बनाएर दिएको छ, त्यहाँनिर चाहिँ अपार्टमेन्ट बनिएको छ। अनि त्यो त नेचुरली इलिगल हो नि त। अनि त्यो बिक्री गर्ने चाहिँ फेरि भयङ्कर बुद्धिजीवीहरू दिउँसै टाई लगाएर अङ्ग्रेजी ठुलो ठुलो शब्दमा अङ्ग्रेजी बोल्दै हिँड्नेहरूले दिएको छ। अनि हामीले यसमा तपाईँको यतिसम्म गरेको छ, ल्यान्ड छ गभर्मेन्टको, सरकारी ल्यान्ड, खतियान छ धनबहादुरको, प्लट छ मनबहादुरको हालेर रेजिस्ट्रेसन गरेको छ, त्यो पनि दिएको छ। अन्त म के एउटा स्वीकार, एउटा सबै यो फ्ल्याट किन्नेहरू या जसले फ्ल्याट किन्नुभयो उहाँहरूलाई पनि के भन्छु भने तपाईँहरूले आफूले किनेको फ्ल्याटलाई पनि सर्चिङमा हाल्नुहोस्। तपाईँहरूको जमिन ठिकै छ, त्यो जुन जुन जमिनमा फ्ल्याट बनाएर तपाईँहरू रेजिस्ट्रेसन गर्यो, म्युटेसन गर्नुहोस्। त्यो म्युटेसन गर्दा तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँहरूको प्लट पनि पाउनुहुन्न, खतियान पनि पाउनुहुन्न। हामीले यसमा सबै निकालेको छौँ, हामीले यो डिएमलाई अलरेडी सबमिट गरिसकेको छौँ। अझै हामीले उहाँले चाह्यो भनेदेखि हामी बुझाउँछौँ। अब यो हामीले यो तपाईँको उहाँहरूलाई बिक्री गरेको यो सेल डिटहरू हो, यो हामीले थुप्रो छ, यहाँ तपाईँलाई देखाउनु लागि यति मात्रै ल्याएको। यो सेल डिटहरूमा पनि अब तपाईँलाई भनिदिन्छु, हामी यतिसम्म तल्लो स्तरमा गएछौँ, हामी वीर गोर्खाली भन्छौँ, स्कुलमाथि अपार्टमेन्ट बनाउँदाखेरि पनि विरोध गर्न नसक्ने भएछौँ हामी। स्कुलमाथि आज पनि तपाईँले गएर हेर्नुभयो भनेदेखि त्यो प्लट स्कुलकै नाममा एलर्ट छ, त्यो कन्भर्सन भएको छैन, कन्भर्सन हुनु पनि सक्दैन। अनि कन्भर्सन नगरेको त्यो तपाईँको प्लटमा चाहिँ अपार्टमेन्ट बनाएर बिक्री गरेको छ। अनि कसरी बिक्री गरे, कसरी किने, कसले प्लान बनाएर स्याङ्सन गरे, त्यो विषयमा यहाँ अघि हाम्रो के अरे कन्भेनर भानु लामाजीले तपाईँहरूलाई अवगत गराउनुभयो। यो खालको थुप्रो प्रकारको कुरा छ र धेरै कुराहरू धेरै यो हुनुको कारण यो अस्ति जुन चाहिँ जर्मनबाट आउनुभएको अतिथिले जुन टिप्पणी गरेर जानुभयो त्यसको प्रतिफल पनि यही हो। यदि म्युनिसिपालिटीले राम्रोसँगले नियम अनुसार जुन चाहिँ तपाईँको 3 तला बिल्डिङ, माथिल्लोपट्टि एउटा अहिले जो 4 तला ट्रस्ट गर्छ, त्यो 3 तला बिल्डिङ चाहिँ स्याङ्सन गरेर त्यो पनि जुन जमिन बाँझो जमिन छ, घडेरी जमिन छ, जहाँनिर चाहिँ यो नाली टोइलेटको त्यो आउने त्यो बहने तपाईँको त्यो नालालाई बन्द गरेर त्यस्तो नगरिकन चाहिँ ठिकसँगले त्यो प्लान पास गरिदिएको भएदेखि टोइलेटमाथि तपाईँको बिल्डिङहरू यसरी प्लान पास नगरिदिएको भएदेखि आज यस्तो हुने थिएन है।
सुन्नुहोस् न दाजु, सबैलाई थाहा छ क्या, म्युनिसिपालिटीको पनि थाहा छ, हाम्रो इभन बिल्डिङ बनाउने धनी मान्छेहरूको पनि बेहोरा थाहा छ, कन्ट्र्याक्टरको पनि दार्जिलिङमा बेहोरा थाहा छ हो, नेताहरूको पनि बेहोरा सबैलाई, सबैले सबै कुरो जानेकै छ है।
हजुर हजुर,
तर जब स्टार्ट हुन्छ नि जुनै कुरो, जस्तै उहाँ अघि दाजुले भन्नुभयो नि मेरी रिसोर्टको कुरा गर्नुभयो, जब स्टार्ट हुँदा तपाईँहरूले यस्तो खालको कम्प्लेन किन नगर्नु भएको अथवा त्यति बेला किन रोक्नु कोसिस नगर्नु भएको?
सुन्नुहोस्,
जब अब हाम्रो पहिलाको बाजे बोजूले भन्थ्यो नि हगिसक्यो दैलो देखियो भन्ने कुरा गर्थ्यो नि, यहाँ त्यस्तै त्यस्तो लाग्दैन। ममता ब्यानर्जीले उता तोड्नु सुरु गर्नु भयो, तपाईँहरू टक्कै यता आइहाल्नु भयो, मिरिकमा तोड्नु सुरु गर्नुभयो, तपाईँहरू आइहाल्नु भयो।
होइन यो
योभन्दा अगाडि तपाईँहरू आएको हामीले देखेको पनि थिएनौँ, अब यस्तो कुरा लिएर आउनु भएको थियो, किन यो चाहिँ?
यसरी हामीले चाहिँ भाइ यो तपाईँले ठिकै भन्नुभयो, तर हामीले यो कसैलाई इमिटेसन गरेको चाहिँ होइन हो। हामीले यो विषयमा चाहिँ उहिलेदेखि नै सोच्दै आएको, गर्दै आएको। हेर्नुहोस्, दार्जिलिङको म्युनिसिपालिटीलाई आरटिआई गर्नुहोस्, जवाब दिँदैन। दार्जिलिङको जिटिएको अफिसमा आरटिआई गर्नुहोस्, जवाब दिँदैन। हामीले कसै कहीँबाट त पेपर कलेक्सन गर्नु टाइम लाग्यो नि त भाइ, विदाउट पेपर त बोल्नु भएन नि त। हामी चाहिँ विथ प्रुफ बोल्दैछौँ नि त। त्यसले गर्दाखेरि चाहिँ टाइम भयो, यो टाइम सिचुएसन चाहिँ त्यो मिलेको मात्रै हो। हामीले बङ्गालको मुख्यमन्त्रीले सुरु गरेर एलबी राईले सुरु गरेर गरेको चाहिँ होइन। अब एलबी राई त ऊ त अझै पनि सिटिङ चेयरम्यान हो, उसले गर्नु पहिला पनि गर्नु सक्थ्यो, सायद उसलाई कलकत्ताबाट भन्ने होला, अब कलकत्ताको सिएम त सिएम हो, जे जहिले जे गर्नु सक्छ। तर हाम्रोमा चाहिँ त्यस्तो फेसिलिटी गर्ने मान्छे भएन। आरटिआई हामीले यति नै गऱ्यौँ म्युनिसिपालिटीलाई, कहिले जवाब दिएन। हिजो अस्ति लास्टमा उसले थ्रु डिएम आरटिआई गर्दा चाहिँ त्यसको पनि जवाब आएको छैन अहिलेसम्म। ल्यान्ड रिफर्ममा हामीले आरटिआई गर्दा ल्यान्ड रिफर्मको आरटिआई हेर्नुहोस्, जब माउन्ट एभरेस्ट होटेलमा एउटा मेरो रिसोर्ट कम्पनीले ब्रोसर र उयो बनाएर पनि एडभर्टाइजिङ गर्यो, त्यहाँ चाहिँ हामीले अब के अरे एपार्टमेन्ट बनाएर गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ। त्यसको बेला मैले आरटिआई गरेँ, मेरो रिप्लाई छ त्यसमा। जब मैले आरटिआई गरेँ रिप्लाई पाएँ, त्यहाँदेखि त्यो प्रपोजल बन्द भयो। त्यो ल्यान्ड चाहिँ गभर्मेन्टको हो, मोटामोटी 3 एकड अलिक बेसी छ हो, गर्दैछौँ नि हामीले। तर यो जुन जुन कुराको लागि चाहिँ हामीले गर्दै हामीलाई चाहिँ टाइम लागेको कारण चाहिँ यो एउटा कोइन्सिडेन्स भएको, उनीहरूले गर्दा हामी आयो भन्ने मात्रै। यो अस्ति नै पनि आउनेवाला थियो, कतिवटा पेपर अप टु डेट नभएकोले गर्दा हामी चाहिँ विथ सबुत आएको छौँ, प्रुफ बताउन सक्छ।
एउटा कुरा तपाईँले भन्नुभयो नि, अब हामी कोर्टमा जान्छौँ, कोर्ट गरेमा खडा गर्छौँ भन्ने कुरा गर्नुभयो। सपोज त्यो सब सिचुएसन आयो भने जति जति मैले हाई राइज बिल्डिङहरू बढेको छ, त्यो तोड्नेमा तपाईँहरूको यसमा पक्षमा हुनुहुन्छ तपाईँहरू?
हामी कोर्टमा गयो भनेदेखि चाहिँ जसले बनायो जसको छ उसलाई होइन, म्युनिसिपालिटीलाई, because they are the authority.
okay.
अब उनीहरूलाई कोर्टले के इन्स्ट्रक्सन दिन्छ, हामी त्यो बनाउने मान्छेलाई त्यसको घर भत्काउनु त्यसको गर्नु होइन। हामी उसले पैसा इन्भेस्ट गर्यो, खर्च भयो उसको त्यहाँ, अब कसैको घर भत्काउनु भन्ने कुरो खेलाइची कुरो होइन नि त भाइ। तर उसलाई त्यहाँ घर बनाउनु खर्च गराउनु कसले दियो? म्युनिसिपालिटी। हामी म्युनिसिपालिटी भन्छौँ नि त, कुन आधारमा तिमीले चाहिँ कसरी चाहिँ पास गर्यो त्यो बिल्डिङ पास, कसरी तिमीले चाहिँ स्याङ्सन पास गरेर उसलाई एलाउ गर्यो बनाउनुको लागि? त्यो मान्छेको फल्ट होइन नि, उसले नदिएको भए बनाउनु थिएन नि त, उसले अर्को जग्गा बनाउँथ्यो होला, अर्को जग्गा इन्भेस्ट गर्थ्यो। विशेष गरेर अझै एउटा कुरा भनिदिन्छु, म्याक्सिमम् एक्स सर्भिसम्यान दाजुभाइहरू छ यसमा। एक्स सर्भिसम्यान दाजुभाइ आर्मीमा खटेर आउनेहरू, फोर्समा खटेर आउने दाजुभाइहरू, उहाँको कति जग्गा पैसा इन्भेस्ट भएको छ बजारको पेरिफेरीमा, एक्ज्याक्ट बताउँदैन हामी, 28 वर्ष 32 वर्ष हो 20 वर्ष सर्भिस गरेर आउने दाजुभाइहरूले जतासुकै खर्च नगर्नुहोस्, दलालको चक्करमा नपर्नुहोस्, तपाईँहरूलाई मिसलिड हुन्छ।
मिसलिड गरेर
यसको कन्सिक्वेन्सेस भोलि गएर के हुन्छ, पोलिटिकल कन्सिक्वेन्सेस भन्न सकिँदैन नि। कतै हामी सुकुम्बासीले बनाउँदैन, प्रपर पेपर छैन भने मोहन भाइ यसको कन्सिक्वेन्सेस पनि हेर्नु पऱ्यो नि त हामीले त। तर यसको सोल रेस्पोन्सिबिलिटी अझ पनि भन्छु, it goes to municipality.
यो
Thank
दाजु सुन्नुहोस् न, समग्रमा हेर्दाखेरि जुन चाहिँ अहिले नगरपालिका मोनोपोली चलिरहेको छ, कहीँ न कतै नगरपालिकामा राजनैतिक दलको हस्तक्षेपले त भएको होइन, के लाग्छ तपाईँलाई?
पक्का हो, त्यो त नकार्न सकिँदैन भाइ, देखिरहेको छ, पक्का हो। त्यसै कारण भन्दैछु नि म, पोलिटिकल will power नभएर पनि यस्तो भएको हो। किनभने दार्जिलिङ म्युनिसिपालिटी पहिला पहिला त पोलिटिकलमा इलेक्टेड हुँदैन थियो नि त, त्यति बेलासम्म राम्रै चल्दै थियो नि त। मैले भन्दिनँ कि अहिले मात्रै, पहिलादेखि सुरुवात भएको, तर अब यो लामो कथा हुन्छ भाइ यसमा गऱ्यो भनेदेखि चाहिँ। अब यो सुरुवात चाहिँ कहीँबाट चाहिँ हुनुपर्ने थियो र हामीले गरेको छौँ। तपाईँहरूको पनि सपोर्ट चाहिन्छ, हामीलाई हेल्प चाहिन्छ हो। यो हाम्रो लागि होइन नि, मैले भने नि उसको त केही पनि छैन यहाँ हो। यो भाइको पनि सानो दोकान छ, मेरो पनि दुई तलाको फ्ल्याट मात्रै छ, तर पर्मानेन्ट यहाँ बस्ने दाजुभाइको लागि हो नि त, जो चाहिँ यहाँ पहिलादेखि बस्दै आएको छ उहाँहरूकै लागि हो।
हुन्छ, thank you sir.
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।